थारु स्वायत्त प्रदेशको माग गर्दै सोमबार थारु समुदायले कैलालीमा गरेको आन्दोलन हिंसात्मक भएपछि सरकारले सेना परिचालन गर्ने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई दिएको छ। सोमबार थारु आन्दोलनकारीको आक्रमणमा नेपाल प्रहरीका एसएसपी सहित 7 जनाको मृत्यु भएको थियो। मंगलबार भने कैलाली स्थित थारु सभासदको घरमा आक्रमण भएको छ। आक्रमणपछि शान्ति सुरक्षा कायम गर्न थारु सभासदले प्रधानमन्त्री, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, फोरम लोकतान्त्रिक अध्यक्ष विजय गच्छेदारलाई संयुक्त रूपमा बालुवाटारमा भेटेर आग्रह गरेका छन्। उनीहरूले थारु सभासदको घरमा भएको आक्रमण रोक्न सरकारले पहल नगरे आन्दोलन अझ उग्र बन्ने चेतावनी दिएका छन्।
कर्फ्यू लागिसकेपछि अहिले बिहानदेखि नै, हिजो बेलुकादेखि नै 3-4 ठाउँ हाम्रो एकजना चाहिँ माननीय सभासदको घरसहित चाहिँ आगो लगाइराखेको छ। त्यसको बारेमा जवाब के गर्ने? हामीलाई साँच्चै थारूलाई चाहिँ हाम्रै घरहरूमा चाहिँ आगो लाउने हो? होइन भने कर्फ्यू लागिराखेको अवस्थामा किन चाहिँ तपाईँलाई चाहिँ आगो लागिरहेका छन्? सेनाहरू प्रहरीहरू पछाडि पछाडि, जो अखण्ड भन्ने या चाहिँ कुन झुन्ड हो त्यो अगाडि अगाडि चाहिँ आगो लगाइराखेको छ। यसको बारेमा तुरुन्त रोक्नु पर्यो। यदि रोकेन भने यो देशमा ठुलो किसिमको चाहिँ दुर्घटना हुन सक्छ, तसर्थ रोक्नु पर्यो भनेर हामी खासमा आएका थियौँ।
आन्दोलनको नेतृत्व गरिरहेका थारु सभासदहरूले कैलाली घटनाकै कारण आन्दोलन नरोकिने पनि बताएका छन्। उनीहरूले माग पूरा नभएसम्म शान्तिपूर्ण रूपमा आन्दोलन जारी राख्ने बताएका छन्।
शान्तिपूर्ण नै आन्दोलन अहिलेसम्म चाहिँ अगाडि बढाइरहेको छौँ। हाम्रो माग राजनीतिक माग हो र कुनै चाहिँ त्यस्तो माग पुरा नगर्न सक्ने कुरा होइन। तसर्थ राजनीतिक मागलाई चाहिँ राजनीतिक तौरले हल गर्नुपर्छ भनेर हाम्रो भनाइ हो।
अब कसरी अगाडि बढ्नुहुन्छ त?
अब हाम्रो आन्दोलन त जारी छ, शान्तिपूर्वक नै आन्दोलन हाम्रो देशभरि नै जारी छ।
थारु सभासदहरूले कैलालीमा भएको घटनामा घुसपैठ भएको हुन सक्ने भन्दै सरकारले छानबिन समिति बनाएर छानबिन गर्न समेत आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा अमृतराज काफ्ले, काठमाडौँ।